त्यो लापरवाही नगरिदिनुहोस्, मेरो बुवाको जीवन मरणको कुरा छ होइन। तपाईँ आएर भिडियो एक्सरे गराइदिनु न प्लिज है डाक्टर साहब।
ल हेर्नुहोस् त निजी अस्पतालको अवस्था। सरकारी अस्पतालमा सेवाको कमीबारे चर्चा भइरहँदा निजी अस्पतालहरूमा समेत लापरवाहीको गम्भीर उदाहरणहरू देखिन थालेका छन्।
सुन्नु न, मेरो बुवाको आएर युएसजी गरिदिनुहोस्। अब यसरी नियम कानुन।
मैले बुझेँ, हजुर आफू डक्टर हुनुहुन्छ हो?
तपाईँले मसँग यसरी व्यवहार नगर्नु न। मेरो बुवा तपाईँको बुवा बिरामी आएर तपाईँले के गर्नुहुन्छ भन्नु त?
तपाईँले गर्नुभएको छ मसँग व्यवहार त्यसरी?
तुलसीपुरका बालरोग विशेषज्ञ डाक्टर किशोर खत्री केही दिन अघि आफ्नो बुवाको स्वास्थ्य उपचारका लागि काठमाडौँ स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटलमा गएका थिए। अस्पतालमा रेडियोलोजी डाक्टर नहुँदा रिपोर्ट प्रक्रियामा ढिलाइ भइरहेको थियो।
अनि भिजिटरलाई फोन दिने हजुरले हाम्रो फोन नम्बर दिनु मिल्छ कि मिल्दैन? कसरी फोन आयो त मेरो भिजिटरको?
सो उहाँ पेडियाट्रिसियन डक्टर अनि एनएमआईको मेम्बर, अनि दिन त मिल्दैन, अनि उहाँले रिक्वेस्ट गरेर दिनु भनेर भन्नुभयो।
रिक्वेस्ट गरेर पनि दिनु मिल्छ र?
डाक्टर खत्रीले अस्पतालका रेडियोलोजी डाक्टरलाई फोन गरेर सहयोगको लागि आग्रह गर्दा डाक्टरले अपेक्षित व्यवहार गर्नुको सट्टा उनलाई उल्टै अपमानजनक भाषामा गाली गर्दै प्रतिक्रिया दिएका थिए।
हो, त्यहाँ आएर चाहिँ कुनै भिजिटरले चाहिँ हजुरको नम्बर मागेर फोन गर्यो भने हजुर कस्तो हुन्छ?
मैले त दिन्छु हजुर, मैले भिजिटरलाई, प्रत्येक भिजिटरलाई मेरो फोन नम्बर दिन्छु।
भिजिटरलाई हामी पनि दिन्छ फोन नम्बर त, तर अन ड्युटीकै बेला चाहिँ
सुन्नु न, मैले फोन गरेर तपाईँलाई के गल्ती गरेँ कि यति भनिदिनुहोस् न। तपाईँ मलाई लामो मेरो बा बिरामी हुनुहुन्छ अनि मैले तपाईँलाई फोन गर्नै नहुने डाक्टर साहब।
तपाईँले होइन, अन ड्युटी डक्टरलाई तपाईँले फोन गर्ने होइन कि?
किशोर खत्री रातभरि कुरिरहेका थिए, एकछिन आइदिनुहोस् न मात्र भनेका थिए। तर त्यसको जवाबमा डाक्टर किशोरलाई भिजिटरले मलाई फोन गर्न पाउँछ भनेर रेडियोलोजी डाक्टरले झर्किएर बोलेका छन्। यो सुन्नुहोस् पुरा अडियो संवाद।
हेलो।
हजुर डाक्टर साहब, ल कुरा गर्नु हजुर है।
हजुर दिनुहोस् त।
हेलो सर, नमस्ते।
हजुर नमस्ते, को बोल्नुभएको?
सर, म मेडिकल अफिसर
नाम के हो?
श्रेया।
हजुर भन्नुहोस् त।
सर, डाक्टर विष्णु बाहारीको अन्डरमा हुनुहुन्छ पेसेन्ट भीमस बहादुर केसी। अनि BEP to rule out UTI भन्नुभएको छ, hypertension, type 2 DM, thrombocytopenia, persistent proteinuria under medication। अनि उहाँको चाहिँ युरिन अहिले आउटपुट कम भएको छ अनि डिस्टेन्सन पनि भनेर कम्प्लेन गर्नुभएको छ। अनि युएसजी एब्डोमेन पेल्भिस अनि to look for PVRU भनेर भन्नुभएको छ।
अनि कतिको अर्जेन्ट छ भन्नु त्यो?
अहिले चाहिँ युरिन आउटपुट कम भएर चाहिँ अर्जेन्टली गराइदिनु भनेर भन्नुभएको छ।
कसले चाहिँ भन्नुभएको?
भिजिटर। अनि मैले सरसँग नि कुरा गरेँ, सरले पनि अनि गराइदिनु भनेर भन्नुभएको छ।
अनि भिजिटरलाई फोन दिने हजुरले हाम्रो फोन नम्बर दिनु मिल्छ कि मिल्दैन?
सो उहाँले अब हुनै गर्नुभएको भएर दिन त मिल्दैन उहाँ नि।
अनि मिल्छ कि मिल्दैन? कसरी फोन आयो त मेरोमा?
हजुर?
कसरी फोन आयो त मेरो भिजिटरको?
सो उहाँ पेडियाट्रिसियन डक्टर अनि एनएमआईको मेम्बर, अनि दिन त मिल्दैन, अनि उहाँले रिक्वेस्ट गरेर दिनु भनेर भन्नुभयो।
रिक्वेस्ट गरेर पनि दिनु मिल्छ र? त्यो त हाम्रो हस्पिटलको के रुलहरू होला नि होइन?
डाक्टर साहब सुन्नु न, सुन्नु न, अब लामो सुन्नु न, मेरो बुवाको आएर युएसजी गरिदिनुहोस्।
हजुर। भन्नुहोस् न, भन्नुहोस्।
अब यसरी नियम कानुन।
मैले बुझेँ, हजुर आफू डक्टर हुनुहुन्छ हो?
तपाईँले मसँग यसरी व्यवहार नगर्नु न। मेरो बुवा तपाईँको बुवा बिरामी आएर तपाईँले के गर्नुहुन्छ भन्नु त?
तपाईँले गर्नुभएको छ मसँग व्यवहार त्यसरी? ए बाबा, हामी डक्टरसँग कुरा गर्छौँ कि हजुर।
मैले त्यही त मैले ड्युटी डक्टरलाई भने, सिस्टरलाई भने, तपाईँ मेरै अगाडि फोन गरिरहनु भएको छ हिजो।
तपाईँ चाहिँ भिजिटर भएर डक्टरलाई, अन ड्युटी डक्टरलाई कल गर्नु मिल्दैन हजुर, होइन?
हजुर मैले सुन्नु न,
त्यो त हजुरले भन्नु पऱ्यो, आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो, के हो कसो भन्ने कुरा चाहिँ।
हजुर सुन्नु न डाक्टर साहब,
हामी पनि त्यो पनि लापरवाही गर्दैनौँ यो कुरामा।
ठिक त लापरवाही नगरिदिनुहोस्, मेरो बुवाको जीवन मरणको कुरा छ होइन। तपाईँ आएर भिडियो एक्सरे गराइदिनु न प्लिज है डाक्टर साहब। हेलो।
र म त्यहाँ आउनु त आउँछु हो कि, तर मलाई यो तपाईँको हस्पिटलको रुल्सहरू बुझ्नु पऱ्यो कि हजुरको चाहिँ, होइन?
ठिक छ, मलाई रुल्स तपाईँले पछि पढाउँदै गर्नु होला होइन।
हस्पिटल रुल्स के हुन्छ हजुरको हस्पिटलमा?
ए डाक्टर साहब सुन्नु न, रुल्स पछि, म आफै पेडियाट्रिसियन हो कि डाक्टर साहब है।
हजुर आफू डक्टर हो? नाम के हो हजुरको चाहिँ?
म डाक्टर किशोर खत्री भन्ने हो,
कहाँ काम गर्दै हुनुहुन्छ हजुरले?
म दाङमा काम गर्छु हजुर।
हो, त्यहाँ आएर चाहिँ कुनै भिजिटरले चाहिँ हजुरको नम्बर मागेर फोन गर्यो भने हजुर कस्तो हुन्छ?
मैले त दिन्छु हजुर, मैले भिजिटरलाई, प्रत्येक भिजिटरलाई मेरो फोन नम्बर दिन्छु।
भिजिटरलाई हामी पनि दिन्छ फोन नम्बर त, तर अन ड्युटीकै बेला चाहिँ
मलाई सुन्नु न, मैले फोन गरेर तपाईँलाई के गल्ती गरेँ कि यति भनिदिनुहोस् न। तपाईँ मलाई लामो मेरो बा बिरामी हुनुहुन्छ अनि मैले तपाईँलाई फोन गर्नै नहुने डाक्टर साहब।
तपाईँले होइन, अन ड्युटी डक्टरलाई तपाईँले फोन गर्ने होइन कि? अन ड्युटी डक्टरलाई फोन गर्ने तपाईँले होइन नि त, हस्पिटलबाट कल आउँछ हामीलाई।
सुन्नुहोस्, यो अस्पतालहरूमा यस्तो समस्या आउँछ नि, तपाईँले के कुरा गरिरहनु भएको छ? मेरो बुवा बिरामी भएर मैले यहाँ लिएर आएको छु तपाईँलाई। म हाउए सुन्नुहोस्, तपाईँ यहाँ आउनुहोस् अनि कुरा गरौँ है डाक्टर साहब। मेरो बुवाको भिडियो एक्सरे गराइदिनुहोस्। म हिजो राति आएको बिरामी दाङबाट।
यो व्यथिति सरकारी हस्पिटलहरूमा त थियो, तर निजी हस्पिटलमा पनि अवस्था यस्तै रहेछ। पैसा भएर पनि उपचार हुन कठिन हुने अवस्था।
हुँदो रहेछ। यस्तो पावरफुल डक्टर जस्तो मान्छेलाई चाहिँ अर्को डक्टरले यस्तो व्यवहार गर्छ भने सर्वसाधारण भुइँ मान्छेलाई चाहिँ कस्तो व्यवहार गर्छन् होला?